अनलाइनले चलेकै अनलाइनले समाचार लेख्यो, उहाँ चाहिँ गायब हुनुहुन्छ, फरार हुनुहुन्छ, कतिपटक बोलाइयो, बोलाउँदाखेरि पछि आउँछु पछि आउँछु भनेर टाल्नुभयो, तर अन्ततः फरार हुनुहुन्छ भनेर भन्नुभयो। यहाँ चाहिँ आउनुभयो उहाँ, होइन? उहाँको केही छ यसमा चाहिँ तपाईँहरूको धारणा
कुन अनलाइनले यस्तो कुरा यो अफवाह फैलाउँछ, आज देखिहाल्नुभयो नि त होइन। यसरी चाहिँ समाचार बनाउने नाममा चाहिँ यसरी गलत समाचार सम्प्रेषण गर्न त भएन नि। आज त यहाँ त हुनुहुन्थ्यो त, बैठकमा आउनुभयो, बैठकबाट निस्किनुभयो, जानुभयो, दिनभरि बैठकमा पुरै समय पाउनुभयो, आउने बित्तिकै देखेर भागेको पनि होइन।
है?
त्यस कारणले गर्दा यो चाहिँ समाचारको पछाडि नलाग्दा उपयुक्त हुन्छ।
अब त्यो अरुण चौधरीको विषयमा चाहिँ यहाँको चाहिँ आफ्नो कुनै धारणाहरू अहिले
मेरो त त्यस्तो व्यक्तिगत रूपमा खास केही धारणा छैन, कुनै पनि होइन।
पूर्वाग्रह हो जस्तो लाग्छ लाग्दैन?
अब मलाई त अब म कुनै अनुसन्धान गर्ने व्यक्ति पनि होइन, कुनै निकाय पनि होइन।
यो
कुनै पनि विषयमा चाहिँ राज्यले जुनसुकै व्यक्तिलाई पनि अनुसन्धानको दायरामा ल्याउन मिल्छ कानुन सम्मत, तर चाहिँ के भने त्यो गर्ने पनि एउटा विधि प्रक्रिया होला होइन।
जसले नेतृत्व गर्नुभएको छ, यद्यपि सरकार भनेको त तपाईँहरू नै हो है भन्ने कुरा राख्नुभयो भन्ने छ। त्यसमा पार्टी नेताहरूको के धारणा हो, उहाँको के धारणा?
अब आजको संसदीय दलको बैठकमा अरू कुनै पनि सांसदले त्यहाँ चन्द्र भण्डारीले र बिनोद चौधरीले केही कुरा राख्नु भएको छ। बिनोद चौधरीज्यूले विशेष गरी चाहिँ अरुण चौधरी नाताले मेरो भाइ हुन्, तर उनी नेपालको एउटा सफल उद्यमी र व्यवसायी पनि हुन्। तर यो घटना जुन बाँसबारी छाला जुत्ता कारखानाले 2042 सालमा एउटा बोलपत्र आह्वान गरेर र सब बोलपत्रमा सबैभन्दा बढी रकममा परेर, छनौटमा परेर विधिवत रूपमा नै चाहिँ यो एउटा छाला जुत्ता कारखानै निर्माण गर्ने गरी सम्झौता भए अनुसार नै
अर्को त गोल्ड स्टार रहेछ, छाला जुत्ता कारखाना हो।
जुत्ता कारखाना बनाउने गरी चाहिँ सम्झौता गरेर नै उसले त्यो चाहिँ काम गरेको कुरा म जानकारी गराउन चाहन्छु भनेर उहाँले राख्नुभयो। र जसरी एउटा उद्योगी र व्यवसायीलाई जुन अपमानित ढङ्गबाट चाहिँ यो एरेस्ट गर्ने काम जो भएको छ, यसले समग्र उद्योग व्यवसायीहरूलाई नै एउटा उद्योग व्यवसायीहरू नै आतङ्कित हुने खालको, हतोत्साही हुने खालको चाहिँ वातावरण सिर्जना भएको छ। यो आफैमा राम्रो होइन र आगामी लगानी सम्मेलनलाई पनि यसले कुनै खालको प्रतिकूल प्रभाव पार्छ कि भन्ने मलाई लागेको छ। यस ढङ्गले चाहिँ उद्योग व्यवसायलाई यसरी हतोत्साही हुने काम राम्रो होइन। विगतमा पनि मिनबहादुर गुरुङलाई पनि त्यसरी नै सरकारले त्यो खालको चाहिँ व्यवहार देखायो। आखिर हामी उद्योगिक व्यवसायीहरू जसले यत्रो अरबौँको लगानी गरेर यहाँ उद्योग व्यवसाय सञ्चालन गरेका छौँ, हामीहरू कहीँ भाग्ने, कतै लुक्ने, कतै छल्ने भन्ने चाहिँ नै हुन सक्दैन। अनि यस्तो ढङ्गलेबाट यो छानबिन गर्नु भनेको चाहिँ आफैमा राम्रो होइन। छानबिन गर्नलाई पर्याप्त छानबिन गर्न सकिन्छ, तर त्यो जुन ढङ्गबाट जुन एरेस्ट गरिएको छ यसमा चाहिँ चित्तबुझ्दो अवस्था छैन भनेर उहाँले राख्नु
ए, सभापतिले केही प्रतिक्रिया जनाउनु भयो?
केही दिनु।
केही पनि जनाउनु भएन। अर्को कुरो यो पूर्व
बुम माइक ल्याउनु न, बुम माइक त्यो ब्यागमै छ हेर्नु त।
के छ? आउँदैछ मेरो बाँकी छ नि त, जेठ 20 के अरे फागुन 20 सम्म हो, अहिले ननिकाल्नु न, संविधानले दिएसम्म त राख्नु पऱ्यो नि।
के सोध्नु पर्छ? प्रश्न सोध्नुपर्छ, सोध्नुपर्छ। आउनु यहाँ, आउनु यहाँ मेरो।
अहिले त म बानेश्वरमा छु।
क्वेसन छ कि छैन?
दाइ, अलि बोल्ने चिज यहाँ छ।
बोल्ने।